ओम शान्ति। आज 2081 बैशाख 4 गते मंगलबार, तदनुसार 16 अप्रेल 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी सतोप्रधान बन्नु छ, तिमी सतोप्रधान बन्नु छ। त्यसैले बाबालाई प्रेमले याद गर, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा, पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन, तिमीलाई पारसपुरीको मालिक बनाउन आउनुभएको छ। बाबा भन्नुभयो, तिमीलाई सतोप्रधान बन्नु छ, त्यसैले प्रेमले बाबालाई याद गर। त शिव बाबा हैन पतितलाई पावन बनाउनेवाला पारसनाथ हुनुहुन्छ। त पारसनाथ शिव बाबा तिमी बच्चाहरूलाई पारसपुरीको मालिक बनाउन आउनुभएको छ। प्रश्नमा, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै, तिमी बच्चाहरू कुन एउटा कुराको धारणाबाट नै महिमा योग्य बन्छौ, महिमा योग्य बन्छौ। के होला? उत्तरमा छ, जब तिमी धेरै निर्माणचित्त बन्दछौ, जब तिमी धेरै निर्माणचित्त बन्दछौ, कुनै पनि कुराको अहंकार हुनु हुँदैन, कुनै पनि कुराको अहंकार हुनु हुँदैन। अति मिठो बन्नु छ, अति मिठो बन्नु छ। अहंकार आयो भने दुश्मन बन्न पुग्दछन्, अहंकार आयो भने दुश्मन बन्न पुग्दछन्। उच्च वा नीच, उच्च वा नीच पवित्रताको आधारमा बनिन्छ, पवित्रताको आधारमा बनिन्छ। पवित्र हुँदा मान हुन्छ, पवित्र हुँदा मान हुन्छ। अपवित्र भएपछि सबैलाई ढोग्छन्। बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरू निर्माणचित्त बन्दछौ, कुनै पनि कुराको अहंकार हुँदैन, अति मिठो बन्दछौ, तब हैन महिमा योग्य बन्दछौ। यदि अहंकार आयो भने धेरै दुश्मन बन्न पुग्दछन्। र ऊँचा र निचा, अगाडि जाने कि पछाडि नै रहने, यसको आधार पवित्रता हो। जति धेरै पवित्रता त्यति धेरै ऊ उच्च बन्न सक्दछ। र पवित्र आत्माको सम्मान हुन्छ भने अपवित्र आत्माले आफ्नो शिर झुकाउँदछ। त्यसैले देवी देवताहरूलाई भक्त गएर के गर्छन्? ढोक गर्छन्, शिर झुकाउँछन्, हैन, उनीहरूको महिमा गर्दछन्, आफूलाई नीच सम्झिन्छन्। यो सबैको आधार हो आत्माको शुद्धता र अशुद्धतामा।
शिव बाबा भन्नुहुन्छ तिमीलाई शुद्ध बन्नु छ, सतप्रधान बन्नु छ, सतयुगमा जानु छ, हैन। त्यसैले बाबा हामीलाई पढाउन आइरहनु भएको छ। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले पनि सम्झिनुहुन्छ, मैले यी बच्चाहरूलाई सम्झाउँछु। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। भक्ति मार्गमा भिन्न भिन्न नामले अनेकौं चित्रहरू बनाउँदछन्। शिव बाबा एक हुनुहुन्छ, तर भक्तिमा त भगवानका धेरै नामहरू, धेरै चित्रहरू बनाइएका छन्। जस्तै नेपालमा पारसनाथलाई मान्दछन्, उनको धेरै ठुलो मन्दिर छ। वास्तवमा केही पनि छैन, चारवटा ढोका छन्, चारवटा मूर्तिहरू छन्, चौथोमा कृष्णलाई राखिएको छ। अब सायद केही परिवर्तन गरिएको हुन सक्छ। अब पारसनाथ त अवश्य पनि शिव बाबालाई नै भनिन्छ। मनुष्यहरूलाई पारस बुद्धि पनि उहाँले नै बनाउनुहुन्छ। त्यसैले सुरुमा उनीहरूलाई यो सम्झाउनु पर्छ, सर्वोच्च हुनुहुन्छ भगवान, त्यसपछि यो सारा दुनियाँ। सूक्ष्म वतनको सृष्टि त कुनै छैन। पछि हुन्छन् लक्ष्मीनारायण वा विष्णु। वास्तवमा विष्णुको मन्दिर पनि गलत छ। विष्णु चतुर्भुज चार भुजावाला मनुष्य कोही हुँदैन। बाबुले सम्झाउनुहुन्छ यी लक्ष्मीनारायण हुन् जसलाई एउटै विष्णुको रूपमा देखाइएका छन्। बाबा भन्नुहुन्छ कि सतयुगमा पहिलो राजा पहिलो रानी लक्ष्मीनारायण, सतयुगको महाराजा महारानी लक्ष्मीनारायणको कम्बाइन्ड रूपमा जोडी रूपमा विष्णु भनिन्छ। अब एउटै व्यक्तिको चारवटा हात हुन सक्दैन। दुई हात लक्ष्मीको अनि दुई हात नारायणको जोडी रूपमा देखाउँदा विष्णु भनियो। अब यो भक्तहरूले बुझेको छैनन्। लक्ष्मी नारायण त दुवै अलग अलग हुन्। सूक्ष्म वतनमा विष्णुका चार भुजा देखाउँदछन्, अर्थात् दुवैलाई मिलाएर चतुर्भुज बनाएका छन्, तर यस्तो कोही हुँदैन। मन्दिरमा जसलाई चतुर्भुज देखाउँदछन् त्यो हो सूक्ष्म वतनको। चतुर्भुजलाई शङ्ख चक्र गदा पद्म आदि लिएको देखाउँदछन्। विष्णुजीको विराट रूप देखाइन्छ, चार हात देखाइयो, त्यसमा पनि शङ्ख चक्र गदा पद्म हातमा लिएको देखाइएको छ। तर शिव बाबा भन्नुहुन्छ यसरी जति बेला पनि शङ्ख चक्र गदा पद्म हातमा लिएर उभिरहेको हुँदैन। एउटा प्रतीक हो, त्यहाँ बुझाउन खोजिएको हैन, त्यसको भाव अर्थ सही छ, तर शब्द अर्थ र चित्रणमा मात्र हेर्दा गलत भयो भन्नुहुन्छ शिव बाबा, हैन। यस्तो केही होइन। चक्र त तिमी बच्चाहरूसँग छ। स्वदर्शन चक्र विष्णुजीको हातमा या कृष्णको हातमा या देवीहरूको हातमा देखाइन्छ, तर शिव बाबा भन्नुहुन्छ स्वदर्शन चक्र तिमीसँग छ। यो आत्मा दर्शन गर्नु, आत्मा चिन्नु, आत्मा मान्नु, आत्मा अनुभव गर्नु र महात्माले कसरी यो समय चक्र सँगसँगै मेरो खेल चलेको थियो यसलाई याद गर्नु, हैन। यसरी समय चक्र सँगै आफ्नो खेललाई याद गर्दा मनमा व्यर्थ विचार र नेगेटिभ विचारहरू काटिन पुग्छन्, नष्ट हुन्छन्। तर त्यहाँ साँच्ची नै शस्त्र देखाइयो। त बाबा भन्नुहुन्छ यस्तो केही होइन, चक्र त तिमी बच्चाहरूसँग छ। नेपालमा विष्णुको ठुलो मूर्ति क्षीरसागरमा देखाइएको छ। पूजाका दिनहरूमा अलिकति दुध हालिदिन्छन्, हैन। बुढा नीलकण्ठमा के देखाइएको छ त? अनि विष्णुजीको धेरै ठुलो मूर्ति छ, त्यो पनि आनन्द र शेषनागमाथि हैन पल्टिरहेको सुतिरहेको देखाउँदछ। अब त्यहाँ पूजा गर्ने दिनहरूमा त्यो तलाउमा दुध लगेर भक्तहरूले राखिदिन्छन्। बाबाले एक एक कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। यसरी कसैले पनि विष्णुको अर्थ सम्झाउन सक्दैन, जानेकै छैनन्। यो त भगवानले स्वयं सम्झाउनुहुन्छ। भगवान भनिन्छ शिव बाबालाई, हैन। भगवान हुनुहुन्छ निराकार ज्योति स्वरूप, हैन, जहाँ गीतामा व्याख्या गरिएको छ नि, श्रीकृष्णले अर्जुनलाई हैन त्यति लामो ज्ञान दिनुभयो, 18 अध्यायको ज्ञान दिनुभयो, फेरि पनि अर्जुनलाई पुराको पुरा निश्चय हुन सकेन। त अन्तमा देखाउँदछन् कि हैन, कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले मलाई जुन स्वरूपमा देखेका छौ त्यो म होइन। फेरि अर्जुनले सोध्नुहुन्छ, त्यसो भए हजुर को हो त? फेरि कृष्णले भन्नुहुन्छ, मेरो वास्तविक रूप देख्नको लागि तिमीलाई यी दुईटा आँखाले मिल्दैन, तिमीलाई दिव्य चक्षु चाहिन्छ। त अर्जुनलाई हैन त्यहाँ के देखाइएको छ, अर्जुनलाई कृष्णजीले दिव्य नेत्र दिनुभयो र ज्योति स्वरूपको साक्षात्कार गराउनुभयो। हैन, भगवान को हुनुहुन्छ त? ज्योति स्वरूप हुनुहुन्छ। अब यो मानिसहरूले पढ्छन् पनि तर बुझ्दैनन्। पढ्छन् उनीहरूले, त्यहाँ जे जे लेखिएको छ पढेका छन् हैन, फेरि भगवान देवी देवतालाई नै मानिरहन्छन् हैन। देवी देवता फरक हुनुहुन्छ, भगवान एक हुनुहुन्छ, उहाँ सबैभन्दा फरक हुनुहुन्छ हैन। भगवान भनिन्छ एक निराकार ज्योति स्वरूप, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान, सर्वोपरि हैन शिव बाबालाई, जसलाई सबै धर्मको मानिसहरूले मानेका छन्। हुन त एक हुनुहुन्छ, तर भक्ति मार्गवालाले अनेक नाम राखिदिएका छन्। अब एकलाई धेरै नामले याद गरे हैन, कसैले भगवान भन्यो, कसैले अल्लाह भन्यो, कसैले खुदा भन्यो, कसैले गड भन्यो हैन, विज्ञानले सुप्रिम एनर्जी भन्यो। एउटैलाई पनि कति धेरै नाम राखिदिए। अब त्यसमा पनि भक्ति मार्गमा 108 मुख्य मुख्य शिव बाबाका कर्तव्यवाचक महिमावाचक नामहरू राखिदिएका छन्। तिमीले अब अनेक नाम लिँदैनौ। अब हामी के गर्छौँ त? एउटै नामले याद गर्छौँ। हामीले 108वटा नाम याद गर्छौँ त? गर्दैनौँ हैन। बाबाको एउटै मात्रै नाम याद गर्छौँ, शिव बाबा, बस। जो ओरिजिनल नाम छ, ओरिजिनल सम्बन्ध छ, भगवान महात्माको बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ, उहाँको नाम शिव हो। यति नामले मात्रै हामी बाबालाई याद गर्छौँ। भक्ति मार्गमा धेरै धक्का खान्छन्, तिमीले पनि खायौ, हामीले पनि त धक्का खायौँ, खोज्यौँ कति गरेर। अहिले तिमीले कुनै मन्दिर आदि देख्यौ भने सम्झन्छौ सबैभन्दा उच्च हुनुहुन्छ भगवान सुप्रिम सोल, निराकार परमपिता परमात्मा। आत्माले शरीरद्वारा भन्दछ हे परमपिता। आत्माले शरीरको माध्यमबाट आफ्नो पितालाई याद गर्दछ। उहाँको महिमा पनि छ, ज्ञानका सागर, सुखका सागर। भक्ति मार्गमा एकमा अनेक चित्र छन्, ज्ञान मार्गमा त ज्ञान सागर एउटै हुनुहुन्छ। उहाँ नै पतित पावन सर्वका सद्गतिदाता हुनुहुन्छ। तिम्रो बुद्धिमा सारा चक्र छ। सर्वोच्च हुनुहुन्छ परमात्मा, सबैभन्दा उच्च, सबैभन्दा शक्तिशाली, सर्वशक्तिमान, सर्वोच्च, सबैले मानेको, सबै धर्मको मानवहरूले मानेको, संसारको साझा सत्य हैन, सर्वमान्य हुनुहुन्छ एक। त उहाँको जो ओरिजिनल नाम हो त्यसै नामले हामीले याद गर्छौँ। उहाँकै लागि गाइन्छ सिमर सिमर सुख पाओ। शिव बाबाले हामीलाई सुख पाउनेको तरिका सिकाउनुहुन्छ, सम्झी सम्झी सुखी हौ। परमात्माको याद गरी गरी आत्माले सुखको अनुभव गर, हैन त? सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति, यो सबै लिनेको आधार के छ त? सम्झना। सिमर सिमर सुख पाओ, अर्थात् एक बाबालाई नै याद गर अथवा स्मरण गरिरह्यौ भने तनका कलह क्लेश जति सबै मेटिनेछन्, फेरि जीवन मुक्ति पाउनेछौ। शिव बाबालाई सम्झी सम्झी शक्ति लिँदा लिँदा तनका मनका सबै दुःख दर्द कलह क्लेश मेटिनेछ, आत्माभित्रका सबै बन्धनहरू टुट्नेछ र तिमी स्वतन्त्र भएर जीवन मुक्ति अवस्थामा जानेछौ।
सम्झी सम्झी सुख पाऊ। यो जीवन मुक्ति हो नि। बाबाबाट यो सुखको वर्षा मिल्दछ। एक्लै यिनलाई मात्रै मिल्दैन, अवश्य राजधानी हुन्छ, अर्थात् बाबाले राजधानी स्थापना गरिरहनु भएको छ। सतयुगमा राजा रानी प्रजा सबै हुन्छन्। सतयुगमा राजा रानी प्रजा सबै हुन्छन्। सतयुगमा एउटैको मात्रै राज्य हुन्छ, एउटै धर्म हुन्छ, एउटै भाषा हुन्छ, सबैको कुल एउटै हुन्छ। अहिले कलियुगमा हेर्नु त कति फरक छ, कुल जात कति फरक छ, छैन त? सतयुगमा एउटै जात हुन्छ, एउटै कुल हुन्छ, बस पद मात्र फरक हो, किनकि राज्य हो नि। त्यसैले त्यहाँ समानता हुन्छ, त्यहाँ कोही भेदभावको भावना हुँदैन, हैन। राजा रानी प्रजा सबै पदका हुन्छन्, तर सबै पदका आत्माहरू आफ्नो आफ्नै ठाउँमा सन्तुष्ट हुन्छन्। जस्तो त्यहाँ नोकर चाकर पनि हुन्छन् नि सतयुगमा, तर नोकर चाकरको मनमा त्यति बेला म त नोकर चाकर हुँ, सानो हुँ, ठुलो हुन पाइनँ भन्ने विचार आउँदैन, ऊ सन्तुष्ट छ। अहिले हामीलाई कुन विचारले दुखी बनाउँछ? मैले त धेरै पैसा कमाउन सकेन, मेरो दाइले यति धेरै कमायो, भाइले यति धेरै कमायो, त्यो विचार आउँछ नि। मेरो नाम पद प्रतिष्ठा उच्च हुन सकेन, मेरो साथी त यति उच्च भयो, मेरो दिदीबहिनी त यस्तो ठाउँमा गयो, म त जान सकिनँ भन्ने भावनाले मानिसलाई के बनाइदियो? दुखी बनाइदियो। तर सतयुगमा राजा रानी प्रजा नोकर चाकर सबै खाले त्यहाँ हुन्छन्, तर कसैको मनमा पनि त्यो भावना हुँदैन, त्यो भएर सबै सुखी हुन्छन्। बुझ्नु है? अब सतयुगमा हुने प्रजालाई म राजा बन्न पाए हुन्थ्यो नि भन्ने भए त उसलाई दुःख हुन्थ्यो होला नि, हो कि नै? त्यहाँ कामदार हुन्छन्, नोकर चाकर पनि हुन्छन्, म किन नोकर चाकर भएँ होला, म पनि धनी भएको भए, धनी प्रजा या राजा भएको भए कस्तो हुन्थ्यो होला भन्ने मनमा आउने हो भने दुःख हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो, तर हुँदैन। भाव भन्नुहुन्छ हर आत्मा आफ्नो आफ्नो स्वरूपमा सम्पूर्ण भएको हुनाले हरेक आत्माको नम्बर फरक छ, हरेक आत्माको क्वालिटी फरक छ, पार्ट फरक छ, तर हर आत्मा सतयुगमा सम्पन्न अवस्थामा हुने हुँदा सबै सन्तुष्ट हुन्छन्, त्यसैले सबै सुखी हुन्छन्। त्यो संसार भनेको त्यस्तो संसार हो। तिमीले ज्ञान प्राप्त गरिरहेका छौ, त्यसैले गएर ठुलो कुलमा जन्म लिनेछौ, धेरै सुख मिल्छ। जब त्यसको स्थापना हुन्छ तब फोगरी आत्माहरू सजाय खाएर फर्किएर जान्छन्। सतयुग स्थापना हुने समयमा यो कलियुगमा रहेका फोगरी आत्माहरू भन्नुहुन्छ बाबा, हैन, उनीहरू के गर्छन् त भन्दा शरीर छुट्नुभन्दा पहिला धेरै दुःख अनुभव गरेर सजाय खाएर शरीर छुट्छ उनीहरूको पनि, अनि आफ्नै घर गएर आनन्दले बस्दछन्। परमधाममा आत्मा मुक्तिमा बस्दछ। बाँकी देवी देवताको आत्माहरू जीवन मुक्तिमा सतयुगमा खेल खेल्दछन्। मुक्ति भनिन्छ परमधाममा बसिन्जेलीको समय, जीवन मुक्ति भनिन्छ सतयुगमा खेल खेलिन्जेलको समय। आफ्नो सेक्सनमा गएर बस्नेछन्। यदि सबै आत्माहरू आइरहन्छन् फेरि वृद्धि हुँदै जान्छ। माथिबाट कसरी आउँछन् भन्ने कुरा बुद्धिमा हुनुपर्छ। यस्तो त होइन दुई पातको सट्टा 10 पातहरू एकैचोटि आउनुपर्छ होइन, क्रमैसँग पातहरू निस्किन्छन्। क्रमैसँग आत्माहरू परमधामबाट धरतीमा आइरहन्छन्। यो धेरै ठुलो वृक्ष हो। एक दिनमा लाखौंको वृद्धि भएको देखाउँदछन्। पहिला सम्झिनु पर्दछ सर्वोच्च भगवान हुनुहुन्छ, पतित पावन, दुःखहर्ता, सुखकर्ता पनि उहाँ नै हुनुहुन्छ। जति पनि दुखी आत्माहरू छन् उनीहरू सबैलाई आएर सुख दिनुहुन्छ। दुःख दिनेवाला हो रावण। आज यो संसारमा मानिसले जति पनि जस्तो जस्तो प्रकारको दुःखको अनुभव गरिरहेका छन्, महसुस गरिरहेका छन्, ती सबैको कारण हो पाँच विकार, रावण। हैन, यदि ती विकारहरूलाई हामीले जित्न सक्ने हो भने दुःखको हैन कति पनि अनुभव हुँदैन, कुनै न कुनै सूक्ष्म रूपमा आत्मामा मैलो छ, विकार छ, त्यसैले दुःखको अनुभव हुन्छ। अब धेरै नै विकार छ भने धेरै नै दुःखको अनुभव हुन्छ, थोरै मात्रै छ भने थोरै अनुभव हुन्छ। त्यसैले बाबा भन्नुभयो दुःख दिनेवाला हो रावण। हैन, अब रावणले त्यो विकारले आत्माको अशुद्धिले हामी दुखी भएका हौँ भन्ने कुरा मानिसले बुझेको छ त? छैन। उसले त अर्को व्यक्तिले दुःख दियो भनिरहेछ, प्रकृतिले दुःख दियो, अर्को मान्छेले दुःख दियो, हैन। अब जनताले भन्छ सरकारले दुःख दियो, सरकारले भन्छ जनता त्यस्तै भए। एकअर्कालाई दोष मात्रै लगाउँछौँ, तर हामी आफ्नै भित्र भएको अशुद्धिले दुखी भएका हौँ भनेर कसैले नि महसुस गरेका हुँदैनन्। बाबा हामीलाई महसुस गराउनुहुन्छ, बच्चे तिम्रो भित्र जो अशुद्धि छ त्यसैले तिमी दुखी छौ। अब त्यो अशुद्धिलाई हटाउनको लागि बाबाको याद गर, मेहनत गर, सिमर सिमर सुख पाऊ। बाबा आउनुभएको छ, त्यसैले आएर सम्झिनु छ, त्यसैले आएर सम्झाउनु छ। यो कुरा मनुष्यहरूलाई थाहै छैन। धेरै त बुझेर पनि फेरि बाहिर निस्किन्छन्। जसरी स्नान गर्दा गर्दै गोडा चिप्लियो भने पानीभित्र गइन्छ। बाबा त अनुभवी छन् नि, यो त विशेष सागर हो। अब कति व्यक्तिहरू आयो, बुझ्यो, अनुभव पनि गर्यो, हो त नि भनेर रियलाइज पनि गर्यो, फेरि कलियुगी दुनियाँमै फिर्ता गयो, हैन। ब्रह्म बाबा भन्नुहुन्छ, आफ्नो अनुभव सुनाउनुहुन्छ, तीर्थमा जाँदा गङ्गा स्नान गर्दा खुट्टा चिप्लियो भने मान्छे कता जान्छ? नदीमै खस्छ नि। त्यस्तै यहाँ पनि बुद्धि चिप्लियो भने कतातिर फर्किन्छ? उही कलियुगमै फर्किन्छ। यहाँ त बुद्धिको कुरा हो, हैन। बाबाले तिमीलाई क्षीर सागरतर्फ लैजानुहुन्छ, तर माया रूपी गोहीले राम्रा राम्रा महारथीहरूलाई पनि खाइदिन्छ। श्री बाबाले सतयुगतर्फ लैजानुहुन्छ। श्री बाबाले हामीलाई उन्नति गराउन खोज्नु भएको छ, आत्माको अशुद्धिहरूलाई हटाऊ भन्दै सिकाउनु भएको छ। तर त्यो पाँच विकार यति बलियो छ कि राम्रो राम्रो महारथी बच्चाहरूलाई पनि बुद्धि के गरिदिन्छ त? चिप्लाइदिन्छ। हैन, जीवन छँदै बाबाको गोदबाट मरेर रावणको गोदमा जान्छन्। कति राम्रो भइरहेको आत्मा, हैन, आत्मा उन्नति गर्दै गर्दै गइरहेको थियो, बिचमा गएर के गर्यो त? छोड्यो, फेरि कलियुगमै फिर्ता गयो, माना गोहीले खाइदियो। रावणको गोदमा जान्छन् अर्थात् मर्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ सर्वोच्च बाबाले फेरि रचना रच्नुहुन्छ। सूक्ष्म वतनको त इतिहास भूगोल हुँदैन। जान त तिमी सूक्ष्म वतनमा जान्छौ, साक्षात्कार गर्छौ, त्यहाँ चतुर्भुज पनि देख्छौ, चित्रमा छ नि, त्यो बुद्धिमा बसेको छ, त्यसैले अवश्य साक्षात्कार हुन्छ, तर यस्तो कुनै कुरा होइन। बाबा भन्नुहुन्छ, बच्चे तिमीले सूक्ष्म वतनमा चतुर्भुज विष्णुलाई साक्षात्कार गर्न पनि सक्छौ, तर चतुर्भुज विष्णु सूक्ष्म वतनमा बस्नु भएको हुँदैन। त्यसो भए चित्रमा किन देखाइयो त? बुझाउनको लागि, हैन। जसरी सानो सानो बच्चाहरूलाई क ख ग एबिसिडी सुरुमा सिकाउने बेलामा कति ठुलो ठुलो बनाएर सिकाइन्छ नि, पछि उसले जानिसकेपछि त्यति ठुलो अक्षर लेख्नुपर्छ त? पर्दैन। ठिक त्यसरी नै बाबाले हामीलाई कोर्स गराउने बेलामा कोर्सको चित्रमा, हैन, सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर देखाइएको छ। हैन, सुरुमा बुझाउने बेलामा बुझाइन्छ पनि त्यसरी नै। त बाबाले भन्नुभयो वास्तवमा विष्णुलाई त्यहाँ जुन रूपमा देखाइएको छ त्यही रूपमा बसिरहेको हुँदैनन्। यी भक्ति मार्गका चित्रहरू हुन्। अहिलेसम्म भक्ति मार्ग चलिरहेको छ। भक्ति मार्ग पुरा भएपछि यी चित्रहरू रहने छैनन्। चतुर्भुज विष्णुको चित्र वास्तवमा शिव बाबा भन्नुहुन्छ भक्तिको चित्र हो, तर विष्णु भनेको कम्बाइन्ड स्वरूप मात्र हुनुहुन्छ। हुनुहुन्थ्यो लक्ष्मी नारायण, कम्बाइन्ड स्वरूपमा विष्णुजीलाई देखाइयो। स्वर्गमा यी सबै कुरा भुल्नेछौ, फेरि बाबा भन्नुहुन्छ सङ्गम युगमा यी पढेका सबै कुराहरू तिमीले सतयुगमा गएर बिर्सनेछौ।
त्यसो भए बाँकी के रहनेछ त भन्दा हामीले सङ्गम युगमा जो संस्कार बनाउँछौँ त्यो मात्र बाँकी रहनेछ। बाँकी यो समाज सबै हामीले बिर्सने छौँ। बिर्सेनौँ भने के हुन्छ भन्दा मिल्दैन, खेल मिल्दैन, हैन। यी लक्ष्मीनारायण चतुर्भुजका दुई रूप हुन्। यो कुरा अब बुद्धिमा बसेको छ। लक्ष्मीनारायणको पूजा अर्थात् चतुर्भुजको पूजा, लक्ष्मीनारायणको मन्दिर वा चतुर्भुजको मन्दिर कुरा एउटै हो। लक्ष्मीनारायण भन या विष्णु भन, कुरा एउटै हो। यी दुवैको ज्ञान अरू कसैलाई पनि छैन। लक्ष्मीनारायणको राज्य हुन्छ, यो कुरा तिमीले मात्रै जानेका छौ। विष्णुको राज्य भनिँदैन। लक्ष्मीनारायणको राज्य भनिन्छ, विष्णुको राज्य भनिँदैन। यिनले पालना पनि गर्छन्, सारा विश्वको मालिक हुन्, त्यसैले पालना पनि विश्वकै गर्छन्। जम्मै एउटा राष्ट्र हुन्छ, हैन, एउटै महाराजा हुन्छन् त विश्व भयो नि त। अर्को राष्ट्र नै छैन भने जुन छ त्यही सबै त्यही भयो नि त, हैन। त्यसैले बाबा भन्नुहुन्छ त विष्णु, हैन, विष्णुको स्वरूपमा नभएर लक्ष्मीनारायणको स्वरूपमा, हैन, राज्य गर्दछन् र विश्वलाई नै पालना गर्दछन्। शिव भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने यस योग अग्निले विकर्म विनाश हुन्छ। विस्तारमा सम्झाउनु पर्छ भन, यो पनि गीता हो। शिव बाबाले हामीलाई सारांशमा सम्झाउनुहुन्छ कि आफूलाई आत्मा सम्झेर म पितालाई याद गर, त्यसै यादबाट नै तिम्रो आत्माका विकर्महरू नष्ट हुन्छन्। केवल गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्, यो त गलत हो। सबैको ग्लानि गरिदिएका छन्, त्यसैले दुनियाँ तमो प्रधान बनेको छ। अब गीताको ज्ञान दिनेवाला हुनुहुन्थ्यो निराकार परमात्मा शिव अखण्ड ज्योति, तर श्रीकृष्णको नाम लेखियो। बाबा भन्नुहुन्छ हुन त यो ड्रामा हो, कलियुग बन्नु थियो, मानव आत्मालाई तमो प्रधान बन्नु नै थियो। जब तमो प्रधान बनिसक्यो, अब सतो प्रधान बन्ने समय आइसक्यो, त अब वास्तविकतालाई बुझ भन्नुहुन्छ शिव बाबा। बुझ पनि बुझाउ पनि। अहिले कलियुगी दुनियाँको अन्त्य भएको छ, यसलाई भनिन्छ तमो प्रधान आइरन एज। जो सतोप्रधान थिए उनीहरूले नै 84 जन्म लिएका छन्। जन्म मरणमा त अवश्य आउनु छ। अब जन्म मृत्युको रहस्य, अब यसलाई बुझ्न पनि हाम्रो बाहिरी समाजले त बुझिँदैन, हैन। आत्मा अनुभव, हैन, दिव्य नेत्र खुलेपछि नै भगवानलाई चिन्न सकिने, देख्न सकिने, अनुभव गर्न सकिने हो। दिव्य नेत्रले काम गरिन्जेलसम्म मात्रै हो यो जन्म मृत्युको रहस्यलाई पनि बुझ्न सकिने। दिव्य नेत्र खोल्नको लागि, हैन, फेरि चाहियो पवित्रता नै। सुरुवात छ नै कहाँबाट? पवित्रताबाट। हैन, जति जति पवित्रताको पर्सेन्ट बढ्दै बढ्दै जान्छ त्यति उसको दिव्य नेत्रले काम गर्छ, हैन। आत्मा आफै तेस्रो नेत्र हो। आत्मा अनुभूतिबाट नै हामीले जन्म मृत्यु अनि जन्म मृत्युको रहस्यलाई बुझ्न सक्दछौँ। त्योभन्दा पहिला त बुझ्न सकिँदैन। जब पुरै 84 जन्म लिन्छन् तब बाबालाई पहिलो नम्बर आत्माको तनमा आउनुपर्छ। एउटाको मात्र कुरा होइन, यिनको त सारा राजधानी थियो नि, फेरि हुनु छ। अब 84 जन्म पुरा गरेको एक नम्बरको आत्मा, 84 जन्म त धेरैले पुरा गर्छन्, 9 लाखको त 84 जन्म पुरा हुन्छ। त्यसमध्ये एक नम्बरको आत्माले जो अन्तिम शरीर लिएको हुन्छ त्यही शरीरमा म प्रवेश गर्छु भन्नुहुन्छ शिव बाबा। बाबाले सबैको लागि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने योग अग्निले पाप काटिनेछ। अब मुख्य कार्य के छ त? हामीले आफ्नो पापलाई आफै काट्नु छ। हामीले गलत कर्म गर्यौं, आत्मा मैलो भयो। अब पुण्य कर्म गरेर आत्मालाई सफा बनाउनु छ। पुण्य कर्म गर्ने इच्छा तब मात्र हुन्छ जब हामीले शिव बाबाको याद गर्नेछौँ।
त बल्ल कर्म श्रेष्ठ हुन्छ, हैन त? पाप कर्मले मैलो भयो, पुण्य कर्मले सफा गर्नु छ। काम चितामा बसेर सबै काला भएका छन्। अब कालोबाट गोरो कसरी बन्ने? सबैभन्दा कालो बनाउने कारण के छ? काम विकार, वासना। आज कलियुगी दुनियाँमा यो काम वासना यति धेरै यति धेरै बढेको छ, हैन? मानिसको आत्मा पुराको पुरा तमो प्रधान भएको छ। भौतिक विकास अलग कुरा हो, तर आत्मिक शक्तिको नष्ट भइरहेको छ। जति जति वासना बढ्दै गयो त्यति व्यसन पनि बढ्दै गयो। आज दुर्व्यसन हेर्नु त, मानिसले खान्छन् के? जति जति त्यो आत्मा अशुद्ध हुँदै जान्छ नि विकारको कारण, त्यति उसलाई अशुद्ध चिज खानेको इच्छा हुन्छ। मान्छे छोड्नै सक्दैन, हो कि होइन? उसको भोजन कतिसम्म अशुद्ध छ। अब विकार पनि त्यति नै धेरै छ, वासना पनि त्यति नै धेरै छ, व्यसन दुर्व्यसन नै त्यति नै धेरै छ। अनि मानिस दुखी नभएर, रोगी नभएर अरू को हुने त? को हुने? त्यसैले बाबा भन्नुहुन्छ, हेर बच्चे, यो तमो प्रधान संसारमा सबै आत्माहरू कति कालो न कालो भएका छन्। शरीर गोरो छ तर आत्मा कस्तो छ? कालो छ, हैन त? कालोबाट अब गोरो कसरी बन्ने त? यो कसले सिकाउँदै हुनुहुन्छ? भगवान आफै। त्यो त बाबाले नै सिकाउनुहुन्छ। कृष्णको आत्मा अवश्य भिन्न भिन्न नाम रूप लिएर आउँछ। जो लक्ष्मी नारायण थिए उनीहरू नै फेरि 84 जन्मपछि यही बन्नु छ। त्यसैले तिनको धेरै जन्मको अन्त्यमा बाबा आएर प्रवेश गर्नुहुन्छ। फेरि उनी सतोप्रधान विश्वको मालिक बन्दछन्। पारसनाथलाई पुज्दछन्, शिवलाई पनि पुज्दछन्। अवश्य पनि उनलाई शिवले यस्ता पारसनाथ बनाउनु भएको हुनुपर्छ। अब विष्णुलाई पारसनाथ भनिन्छ, हैन? अब पारस कसले बनाए त भन्दा शिव बाबाले। पारस भन्ने यस्तो प्रकारको धातु हो जसले फलामलाई छोयो भने त्यो फलाम सुन बन्दछ, हैन? पारस भन्ने धातुले फलामलाई छुँदा फलाम नै सुन बन्दछ, हैन? त बाबु भन्नुहुन्छ, शिव बाबु हुनुहुन्छ, हैन, सबै आत्माहरूलाई तमो प्रधानदेखि सतो प्रधान बनाउनेवाला। उहाँले जब हामी आत्मालाई ज्ञान दिनुहुन्छ, छुनुहुन्छ, जब बाबुले भगवानले हामी आत्माहरूलाई रोज्नुभयो, ज्ञान दिनुभयो, हाम्रो फलाम जस्तो बुद्धि अब के बन्यो? सुन जस्तो बन्यो। बनाउनेवाला को त? भगवान। टिचर त चाहिन्छ नि, उहाँ हुनुहुन्छ ज्ञान सागर। अब सतोप्रधान पारसनाथ बन्नु छ भने बाबालाई धेरै प्यारले याद गर। अब दिलको प्यार एक भगवानसँग गर, एक शिव बाबाको याद गरी गरी सुख अनुभव गर, एक शिव बाबाको यादबाट नै आफूलाई शुद्ध बनाऊ। ज्ञानको चिन्तन, शिव बाबाको याद। यहाँ नै सबै, उहाँ नै सबैको दुःख हर्ता हुनुहुन्छ। बाबा त सुखदाता हुनुहुन्छ। यो हो काँडाको जङ्गल। कलियुगी संसार त के हो? काँडाको जङ्गल। जता गए पनि दुःख, जोसँग व्यवहार गर्दा पनि दुःखै, हो कि होइन? अब यसले त दुःख दिँदैन कि भन्ठान्यो, फेरि अलि दिनपछि उस्तै, हो कि होइन? सुखको आशा गर्यो तर लास्टमा के छ? उही झन्झट, उही दुःख, उही समस्या, उही धोका। मन त बाँधिएकै छ, छैन त? जता गए पनि मन, जोसँग व्यवहार गर्दा, जो सम्बन्धीलाई आफ्नो माने पनि मन त बाँधिएकै छ। बाँधिएको मन दुखी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो हो काँडाको जङ्गल। बाबा आउनुभएको छ फुलको बगैँचा बनाउन। बाबुले आफ्नो परिचय दिनुहुन्छ, म यिनको साधारण वृद्ध तनमा प्रवेश गर्छु, जसले आफ्ना जन्महरूलाई जान्दैनन्, हैन? यिनी ब्रह्माले पनि आफ्नो जन्मलाई जान्दैन थिए। म उनकै शरीरमा प्रवेश गर्छु र तिमी बच्चाहरूले पनि आफ्नो आत्माको खेललाई जान्दैन थियौ, मैले तिमीलाई सम्झाउँछु भन्नुहुन्छ। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। त्यसैले यो ईश्वरीय विश्वविद्यालय हो, ईश्वरले पढाउनेवाला विद्यालय, हैन, ईश्वर निराकार हुनुहुन्छ, हामी आत्मा पनि निराकार छौँ। निराकार ईश्वरले पढाउने हैन, निराकार आत्माहरूले पढ्ने यो के हो त? विद्यालय हो। यो सारा विश्वमा फैलिएको छ त विश्वविद्यालय भएन त। यसको लक्ष्य नै छ राजा रानी बन्ने। त्यस्तै अवश्य प्रजा पनि बन्दछन्। मनुष्यहरूले योग योग धेरै भन्दछन्। मानिसहरूले योग गरौँ, निरोगी बनाऊ भन्दै धेरै नारा लगाउँदछन्, तर उनीहरूले सिकाउने योगमा हैन भगवानको सम्बन्ध छ त? भगवानसँग बुद्धि गएर जुटेको छ त? छैन। हैन, उनीहरूले शरीरलाई निरोगी बनाउनलाई योग गर्ने भन्दछन्, तर शिव बाबा भन्नुहुन्छ शरीर मात्रै निरोगी भएर के गर्ने त, आत्मा त रोगी नै छ, छ कि छैन? आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकारको रोग त छँदैछ, त पुरा निरोगी बन्न सक्यो त? सकेन। मनुष्यहरूले योग योग धेरै भन्दछन्। निर्वृत्ति मार्गवालाहरूले त अनेक हटयोग गर्दछन्। अब साधु सन्तहरूले त थरी थरीको आसन लगाएर हटयोग गर्न सिकाउँदछन्, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। साधु सन्तहरूले अलग अलग आसन सिकाउन सक्दछन्, हटयोग सिकाउन सक्दछन्, तर राजयोग सिकाउन कसैले पनि सक्दैन। एक शिव बाबा आफै आएर राजयोग सिकाउनुहुन्छ। बाबाको हो नै एक प्रकारको मात्र योग, केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, हैन, आफूलाई आत्मा सम्झ, आफ्नो मन बुद्धिलाई आत्मामा एकाग्र गर, किनकि मन बुद्धि आत्माकै अङ्गहरू हुन्। मन बुद्धि संस्कार आत्माका अङ्गहरू हुन्, हैन। यो मन र बुद्धिलाई आत्मामा नै एकाग्र गर, आत्मामा नै केन्द्रित गर, आफूलाई ज्योति स्वरूप आत्मा अनुभव गर र शिव बाबालाई याद गर। यो शिव बाबाले सिकाउनु भयो। 84 जन्म पुरा भएका छन्, अब घर फर्केर जानु छ, अब पावन बन्नु छ। एक बाबालाई याद गर, बाँकी सबैलाई छोड। बाबाले हिजो पनि सम्झाउनु भएको थियो, बच्चे मर्ने योग हो राजयोग भनेको, अर्थात् बुद्धिले छोड्ने योग हो, हैन। शरीर, शरीरको सम्बन्ध, संसार, संसारमा भएका वस्तु, व्यक्ति, वैभव जे जति पनि तिम्रो यो बाहिरी आँखाले देख्दछौ, यो सबैलाई बुद्धिले हैन छोड। राजयोग भनेको यस्तो खालको योग। र आफूलाई एक ज्योति स्वरूप आत्मा सम्झ र शिव बाबालाई याद गर। छोड अनि सम्झ, के छोड्ने के सम्झिने यो पनि बुझ्नु पर्यो, हैन त। अब हामी आफ्नो घर गृहस्थमा छौँ, संसारमा छौँ, कसरी छोड्ने त? अब यो बुद्धिको चलाखी हो। जसरी एउटा नाउ हुन्छ नि, डुङ्गा, डुङ्गा कहाँ हुन्छ? पानीमाथि हुन्छ कि हुन्न? डुङ्गा चलाउने नै कहाँ हो? पानीमाथि हो। डुङ्गा पानीमाथि हुन्छ, तर डुङ्गामा पानी हुन्छ कि हुँदैन? यदि डुङ्गाभित्र पानी पस्यो भने के हुन्छ? डुब्छ। हो, त्यस्तै हाम्रो जिन्दगी, बुझ्नु? हामी संसारमा छौँ, इष्टमित्र, दाई भाइ, दिदी बहिनी, पति पत्नी, छोराछोरी, आमा बुवा, हैन, छर छिमेकी, इष्टमित्र, कुल कुटुम्ब सबैको बिचमा हामी छौँ। उनीहरूकै बिचमै रहेर जीवन बिताउने हो, तर बुद्धिमा कोही नहोस्। जसरी डुङ्गा पानीमा छ, तर डुङ्गाभित्र पानी पस्नु हुँदैन, पस्यो भने डुब्छ। त्यस्तै हामी संसारमा छौँ, तर यो पुरै संसारबाट बुद्धि के हुनुपर्छ? अलग हुनुपर्छ। यो हो राजयोग। यसलाई बुद्धिको चलाकी हो। यो बुद्धिले बुझ्ने हो, बुद्धिले नै त्यसरी नै व्यवहार गर्ने हो। मन बुद्धिलाई भगवानसँग लगाउने अभ्यासले यस्तो गर्न सकिन्छ, तर मन बुद्धिलाई भगवानसँग लगाउने अभ्यास भएन, आत्मामा एकाग्र गर्ने अभ्यास भएन भने सकिँदैन, डुङ्गा डुब्छ। अहिलेसम्म डुङ्गा के गरेको छ? डुबेको छ। शिव बाबा भन्नुहुन्छ उत्र, तिम्रो मन बुद्धि डुबेको छ कि छैन? छ। मोहमा फसेको छ कि छैन? छ। छ, डुबेको छ। डुङ्गाभित्र पानी पसेको छ त तैरिन गाह्रो कि सजिलो? गाह्रो।
त्यही भएर दुःख त्यहीँ भयो, गाह्रो भयो, किनकि पानी छ त्यहाँ, पसेछ, फसेछ मन बुद्धि। त राजयोग भनेको संसारमै रहु तर संसारबाट न्यारा। भगवान यस्तो खालको शिक्षा दिन आउनुभएको छ। एक बाबालाई याद गर, बाँकी सबैलाई छोडा। छोडोको अर्थ त्यही हो, सबैबाट अलग, बुद्धिले छोडा। भक्ति मार्गमा तिमीले महिमा गर्थ्यौ, हजुर आउनुभयो भने हामी हजुरकै साथ रहनेछौँ। श्री बाबाले हामीलाई याद दिलाउनुहुन्छ, तिमीले धेरै पटक भन्यौ म आइसकेँ, अब मेरो साथ हिँड। उहाँबाट अवश्य वर्षा मिलेको थियो नि। आधा कल्प हुन्छ स्वर्ग, फेरि हुन्छ नर्क, रावण राज्य सुरु हुन्छ। यसरी सम्झिनुपर्छ आफूलाई, हैन? देह नसम्झ, शरीर सम्झ्यौ भने बुद्धि फस्छ, आफूलाई आत्मा सम्झ्यौ भने बुद्धि उत्रिन्छ। आत्मा अविनाशी हो, आत्मामा नै सारा पाठ भरिएको छ जुन तिमीले खेल्छौ। अब श्री बाबालाई याद गर्यौ भने जीवन रूपी बेडा माना डुङ्गा पार हुन्छ। यो जीवन एक डुङ्गा जस्तै हो। आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ। सन्यासी पवित्र भन्दछन्, त्यसैले उनीहरूको कति मान हुन्छ। अब साधु सन्तहरू घर छोडेर जङ्गलमा बसेर भए पनि पवित्र हुन्छन्, त्यसैले सम्मान हुन्छ। तिमी घरमै बसेर पवित्र बन, झन् धेरै सम्मान हुन्छ। लास्टमा तिम्रो जय जयकार हुन्छ। घरमै बस तर पवित्र बन। सबैले शिर झुकाउँदछन्, पवित्रताको आधारमा नै उच्च नीच भन्दछन्। देवताहरू हुन्छन् बिल्कुलै उच्च। सन्यासीहरू एक जन्म पवित्र बन्दछन्, फेरि अर्को जन्म त विकारबाटै लिन्छन्। अब सन्त साधु सन्त एक जन्म जङ्गलमा गएर पवित्र बन्यो हैन, अब आत्माले शरीर छोड्यो, अर्को शरीर लिन जाँदा त फेरि अशुद्धि नै छ, किनकि द्वापर युगबाट त विकारबाटै जन्म हुने हो शरीरको। अब यो शरीर सम्झियो भने विकार छुट्दैन, धेरै गहिरो रहस्य छ। किनकि शरीर जन्मिएको कसरी हो? अशुद्धिबाटै हो। तिमीलाई शरीरको अभिमान भइन्जेलसम्म तिमी पनि अशुद्धै हुन्छौ, किनकि शरीर त छ नै अशुद्धि हो, जन्मै अशुद्धबाट छ। त्यसैले शरीरलाई सम्झिँदै नसम्झ, केलाई सम्झ? आत्मा मात्रै सम्झ। आत्माको जन्ममा अशुद्धि त छैन, आत्माको ओरिजिनल संस्कार त पवित्रता हो, शुद्धि हो। त्यसैले बाबाले हामीलाई हरेक दिन मुरलीमा के भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ। शरीर सम्झ्यौ भने विकार छुट्दैन, आत्मा सम्झिने बानीले विकारलाई छोड्न सकिन्छ। देवताहरू हुन्छन् नै सतयुगमा। अब तिमीले पढ्छौ र पढाउँछौ पनि, कसैले पढ्दछन् तर अरूलाई सम्झाउन सक्दैनन्। बुझ्नुभयो? पढ्न चाहिँ सक्छन्, सम्झाउन सक्दैनन्, किनकि धारणा भएको हुँदैन। अब ज्ञानको धारणा छैन, मुखले ज्ञान सुनाउने हिम्मत छैन, यति सजिलो ज्ञान पनि सुनाउन सक्दैन। भन्नुहुन्छ बाबा भन्नुहुन्छ तिम्रो तकदिरमा छैन भने बाबाले के गर्ने? तकदिरमै छैन, अरू कुरा गर्न 1 घन्टा 2 घन्टा 4 घन्टा 10 घन्टा नि सक्छ? सक्छ सक्दैन? बिहानदेखि बेलुकासम्म नन स्टप बोलेछ बोलेछ, सक्छ? इष्टमित्र सम्बन्धीसँग गफ लाउन जति पनि सक्छ, तर बाबा ज्ञान सुनाउनु न भने सक्दिनँ। बाबा भन्नुहुन्छ भाग्यमै छैन त मैले के अरू किन सक्दैनौ भन्नुहुन्छ। बाबाले यदि सबैलाई बसेर आशीर्वाद दिनुभयो भने सबैले छात्रवृत्ति लिनेछ। अब कोही कोहीले के भन्छन्, बाबा हजुरले आशीर्वाद दिनु न म ज्ञान सुनाउन सक्छु। ए बाबाले आशीर्वाद दिने हो भने त सबै फर्स्ट भइहाल्छ नि। आफ्नै मेहनतले बन्ने हो हैन, आफ्नै अभ्यासले गर्ने हो। बाबाले दिनु होला अनि मैले खर्र ज्ञान सुनाउँला भनेर मिल्छ त? मिलेन। त्यसो त भक्ति मार्गमा आशीर्वाद लिन्छन्। सन्यासीहरूले पनि यस्तो गर्दछन्, गएर उनीहरूसँग माग्दछन्, मलाई पुत्र प्राप्त होस्, आशीर्वाद दिनुहोस्। ठिक छ, तिमीलाई पुत्र मिल्दछ, छोरी जन्मियो भने भन्ने छन् भावी हैन। मन्दिरमा गएर भगवान्सँग माग्यो, हे भगवान् आशीर्वाद दिनुहोस् छोरा जन्मियोस् भने, छोरी जन्मियो भने लौ भावी भन्दछ। छोरा भयो भने वाह वाह गरेर चरणमा पर्छन्।
हैन। हो मलाई त गुरुजीको कृपा भयो हैन, अब कससँग मानेको फेरि उसैको भक्त बनिहाल्छन्। अनि फेरि मर्यो भने रुँदै कराउँदै गुरुलाई गाली गर्न थाल्छन्। बाबा सम्झाउनु भयो भक्तहरूको हालत। माग्यो पायो बेसगरी खुसी भयो। फेरि अब किनकि जीवन कहिले टुङ्गिन्छ भन्ने त थाहा छैन नि त। अब आफू हुँदा हुँदै छोराछोरीको मृत्यु भयो भने कसलाई गाली गर्छ? फेरि गुरुलाई गाली गर्यो, भगवान्लाई गाली गर्यो हैन, रोको रोइ गर्यो, गाली गरेको गरे गर्यो। गुरुले भन्ने छन् यो भावी थियो, तिमीलाई भगवान्ले दिएको थियो, भगवान्ले ल्यायो, यो भावी हो भने फेरि कसले? गुरुजीले। किनकि गुरुजीले नि त बचाउन सक्नुहुन्न नि, आशीर्वाद पो दिन सक्नुहुन्छ, ल तिमीलाई पुत्र लाभ होस् भन्न सक्नुहुन्छ। पुत्रको मृत्यु भयो भने बचाउन सक्नुहुन्छ? त्यो लास्टमा के भन्दछन् गुरुजीहरू? भावी भन्ने छन्। पहिला किन बताउनु भएन? मरेको कोही बाँच्यो भने पनि भन्ने छन् भावी। अब कोही एकदम सिरियस केसमा थियो फेरि बाँच्यो भने पनि के भन्दछन्? भावी। सबै ड्रामामा निश्चित छ। आत्मा कहाँ लुक्छ डाक्टरले पनि जान्दछ, यो मरिसकेको थियो फेरि पनि बाँच्यो। कहिले कहिले त डाक्टरहरू पनि झुक्किन्छन्, होइन यो त मरिसकेको फेरि कताबाट बिउजियो होइन। चितामा चढिसकेका पनि उठ्छन्, कुनै कुनै घटना यस्तो पनि छ नि होइन, मर्यो भनेर सबैले बाँधेर चितामा ल्याएर चढाइसकेको पनि फेरि बिउजियो। कहीँ कहीँ यो घटना पनि सुन्न सकिन्छ नि। बाबा भन्नुहुन्छ ड्रामा होइन, कुनै एकले कसैलाई मार्यो भने, कुनै एकले कसैलाई मान्यो भने उसको पछाडि धेरै पर्छन्। तिमी बच्चाहरू त धेरै निर्माण चित्त भएर चल्नुहुन्छ, अहङ्कार कति पनि नरहोस्। आजकल कसैलाई अलिकति पनि अहङ्कार देखायो भने दुश्मनी बढ्छ हैन। धेरै मिठो भएर चल्नु छ, एकदम होसियारले चल, नत्र दुश्मन बनिहाल्छन्। नेपालमा पनि आवाज फैलिनेछ। बाबुले त्यति बेला मुरली चलाउँदा नेपालमा सेवा केन्द्र थिएनन्, किनकि यो साकार मुरली हो नि। आज हेर्नु त नेपालमा कति राम्रो सेवा छ, छैन त? बाबाले त्यति बेला भन्नुभएको थियो, बच्चे नेपालमा नि खुब आवाज फैलिनेछ हैन। आज नेपाल सानो देश छ, जनसङ्ख्याको हिसाबले सबभन्दा धेरै सेवा पनि यहीँ भइरहेको छ हैन। अहिले तिमी बच्चाहरूको महिमाको समय भएको छैन, नत्र उनीहरूका आश्रम उड्नेछन्। ठुला बडाले बुझेर सभामा सुनाए भने त उनीहरूको पछि धेरै आउँदछन्। कुनै पनि सांसदले प्राचीन भारत खण्डको राजयोग यी ब्रह्मकुमार ब्रह्मकुमारी बाहेक अरू कसैले सिकाउन सक्दैनन्, यस्तो अहिलेसम्म कोही निस्केको छैन। अब कोही ठुला बडाले तिम्रो नाम लियो भने त फेरि आवाज फैलिनेछ, तर आवाज फैलिने समय आएपछि त फैलिन्छ नै, तर त्यो समय नआइन्जेल तिमीलाई पर्खिनुपर्छ भन्नुभयो बाबाले। बच्चाहरू धेरै होसियार चमत्कारी बन्नु छ। तिमी बच्चाहरू धेरै होसियार पनि बन्नु छ, एकदम समझदार चमत्कारी पनि बन्नु छ। फलाना फलानाले भाषण कसरी गर्छन् सिक्नुपर्छ, ज्ञान सुनाउन सिक। ज्ञान सुनाउन सम्झाउन सिकेनौ भने कसरी अरूले बुझ्दछन् भन्नुहुन्छ बाबा। बाबुले जुन मुरली चलाउनु भयो कल्प कल्प ठिक त्यस्तै चलाउनु भएको थियो, ड्रामामा निश्चित छ। प्रश्न उठ्न सक्दैन यस्तो किन? ड्रामा अनुसार जे सम्झाउनु थियो त्यो सम्झाइरहनेछु। मानिसहरूले त अथाह प्रश्नहरू गर्नेछन्, मानिसहरूले त प्रश्न प्रश्न मात्रै गर्नेछन्। अब यो हैन आत्माको ज्ञान, आत्मा अदृश्य, परमात्माले दिने ज्ञान, परमात्मा पनि अदृश्य। यसलाई बुझ्नको लागि सबैभन्दा पहिला हामीलाई दिव्य चक्षु खुल्नुपर्छ, किनकि भगवानलाई बाहिरी आँखाले त देख्न सकिँदैन। अब त्यो अनुभव नभइन्जेलसम्म मानिसहरूलाई कल्पना लाग्छ। अब मुरली सुन्दै गरेको बाबुको बच्चा अशुद्ध छ भने उसलाई पनि यो कल्पना लाग्छ क्या, कहाँ हुन्छ यस्तो, हुन सक्दैन, विश्वासै हुँदैन। त्यही भएर त बाबुले नम्बर भन्नुहुन्छ नि त। अब बाहिरी मानिसहरूलाई त कसरी एकैचोटि विश्वास हुन्छ त? त्यही भएर प्रश्न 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 गरिरहन्छ। बाबा भन्नुहुन्छ उनीहरूको प्रश्नलाई धेरै राम्रोसँग उत्तर दिन तिमीले पनि सिक सिक। आत्मा जति शुद्ध हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, त्यति नै बाबुले दिएको ज्ञानलाई स्पष्ट बुझ्दै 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 जान्छ।
आत्माभित्र अशुद्ध छ भने सुनेर मात्र बुझिँदैन। यो विचित्रको ज्ञान हो, हैन? त्यसैले हामीलाई हरेक दिन पढ्नुपर्छ, किनकि अझै बुझ्न बाँकी छ, धेरै बाँकी छ। सुनेर मात्र बुझिँदैन। भित्री शक्ति बढ्दै गएपछि, आत्माको शुद्धता बढ्दै गएपछि बल्ल रहस्य बुद्धिले बुझ्न सक्छ। बाबुले भन्नुभयो अथवा प्रश्नहरू गर्नेछन्, भन पहिला मनमना भव हुनुहोस्, पहिला भगवान्लाई याद त गर्नु, भगवान्सँग बुद्धि त जोड्न सक्ने हुनुहोस्, हैन? शुद्धताको धारणा त गर्नुहोस्, बल्ल थाहा लाग्छ कि यो हो या होइन, हैन? यो ज्ञान धेरै विचित्रको छ, सुनेर मात्रै पनि बुझिँदैन, भित्रको हृदयले एक्सेप्ट गर्दैन। जति शुद्धता, जति धारणा, जति श्रीमत अनुसार हामी चल्छौँ, त्यही अनुसार बल्ल यसलाई हामीले अनुभव गर्न सक्छौँ। त्यही भएर बाबु भन्नुहुन्छ उत्तर देऊ, पहिला भगवान्लाई त याद गर्नुहोस्, भगवान्को यादमा कोसिस त गर्नुहोस्, त्यसपछि बुझ्नुहुनेछ, हैन? बाबुलाई चिनेपछि तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ। पहिला शिव बाबुलाई राम्रोसँग चिन्नुहोस्, तब सबै कुरा आफै बुझ्नुहुनेछ। अब हाम्रो पनि त्यही हो, हामीलाई पनि त्यही हो कि होइन? हामीले जति जति बाबालाई जस्तो हुनुहुन्छ, शिव बाबा जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्ताको तस्तै चिन्न सकेपछि नै त हामीलाई विश्वास हुन्छ। बाबुलाई जस्ताको तस्तै चिन्न नसकिन्जेलसम्म सबै कुरामा विश्वास हुन्छ त? हुँदैन। हामीलाई पनि त्यही हो, अरू मानिसहरूलाई पनि त्यही हो। त्यसैले शिव बाबा के भन्नुहुन्छ त? आत्मसम्झनेको अभ्यास गर। पहिलो खुड्किलो यही हो कि आफूलाई घरि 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 आत्मसम्झनेको अभ्यासमा व्यस्त गर, अनि शिव बाबासँग बुद्धि लगाउनेको मेहनत गर। बिस्तारै बिस्तारै सबै रहस्यहरू तिम्रो बुद्धिले बुझ्न सक्नेछ। यत्तिकै बुझिँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबुलाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। सेवा कसरी गर्ने त, कसरी बुझाउने त अरूलाई, हैन? यसको तरिकाहरू सिक, होसियार बन एकदमै, हैन? उनीहरूलाई बुझाउनमा होसियार बन, चमत्कारी बन, सेवा गर, सबैलाई बुझाऊ भन्नुहुन्छ बाबा। बुझाउनको लागि त पहिला बुझ्नु पर्यो। सेवाको युक्ति सिकेर धेरै होसियार अनि चमत्कारी बन्नु छ। धारणा गरेर फेरि अरूलाई गराउनु छ। धारणा गरेर फेरि अरूलाई गराउनु छ। पढाइबाट आफ्नो तकदिर आफैले बनाउनु छ। शिव बाबा बनाइदिनु न भनेर मिल्छ? मिल्दैन, हैन? टिचरलाई हैन परीक्षाको समयमा मलाई यो एन्सर आएन, हैन, टिचर भनिदिनुहोस् न भनेर मिल्छ? मिल्छ? मिल्दैन। जे आउँछ त्यही लेख भन्नु न, त्यस्तै हो। शिव बाबा भन्नुहुन्छ आफै पढ, आफ्नो भाग्य आफै बनाऊ। पढाइलाई राम्रोसँग पढेर आफ्नो भाग्य आफै बनाऊ। दोस्रो पोइन्ट, कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। कुनै पनि कुरामा अलिकति पनि अहंकार देखाउनु हुँदैन। अति मिठो र निर्माण चित्त बन्नु छ। अति मिठो र निर्माण चित्त बन्नु छ। माया रूपी गोहीबाट आफ्नो सम्हाल गर्नु छ। शिव बाबा भन्नुहुन्छ कुनै कुरामा अभिमान देखायो भने दुश्मन जन्मिन्छन्। कसैलाई विरोध गर्यो भने त्यहाँ पनि के जन्मिन्छन्? दुश्मन जन्मिन्छन्। कसैलाई विरोध पनि नगर, अभिमान पनि नदेखाऊ, अति मिठो निर्माण चित्त बन, किनकि जोगिएर सुरक्षित रहेर चल्नु छ नि कलियुगी संसारमा, होइन त? सुरक्षित रहन सकिएन भने फेरि फसिन्छ।
त्यसैले बाबा भन्नुहुन्छ अति मिठो निर्माण चित्त बन्नु छ, माया रूपी गोहीबाट आफ्नो सम्हाल गर्नु छ, आफूलाई जोगाउन जान, नत्र फस्नेछौ। मायाले छोड्नेवाला छैन कसैलाई पनि। अहिले पनि उसैको राज्य चलिरहेको छ, पाँच विकारकै साम्राज्य छ संसारभरि। तिमीले आफूलाई जोगाउन सुरक्षा गर्न जानेनौ भने तिमीलाई पनि उसले फसाइदिनेछ भन्नुहुन्छ बाबा। एकदम सुरक्षा अपनाऊ आफ्नो लागि। आजको वरदानमा बितेकोलाई श्रेष्ठ विधिद्वारा, बितेकोलाई श्रेष्ठ विधिद्वारा बित्यो भनेर यादगार स्वरूप बनाउने, बित्यो भनेर यादगार स्वरूप बनाउने पासविद अनर भव, पासविद अनर भव। विस्तारमा छ। पास्ट is past त हुनु नै छ, समय र दृश्य सबै पास भएर जान्छन्, तर पासविद अनर भएर हर संकल्प वा समयमा समयलाई पास गर, अर्थात् बितेकोलाई यसरी श्रेष्ठ विधिद्वारा बितेको सम्झ, जसद्वारा बितेको कुरालाई स्मृतिमा ल्याउने बित्तिकै वाह वाहको बोली दिलबाट निस्कियोस्। अन्य आत्माहरूले तिम्रो बितेको कहानीबाट पाठ पढुन्, तिम्रा बितेका दिनहरू यादगार स्वरूप बनुन् अनि कीर्तन अर्थात् कृति गाइरहनेछन्। तिम्रा बितेका दिनहरू अरूले सम्झँदा पनि वाह गरून्। त्यस्तो कर्म गर जो बित्यो त्यसलाई खुसीले सम्झिन सक्ने गर। अब आजको दिन त बितेर जान्छ, भोलि आउँछ, तर आजको दिन सम्झेर तिमी भोलि पनि खुसी रहन सक, यस्तो खालको कर्म गर। स्लोगनमा सो कल्याणको श्रेष्ठ योजना बनाऊ, सो कल्याणको श्रेष्ठ योजना बनाऊ, तब विश्व सेवामा सकाश मिल्छ, तब विश्व सेवामा सकाश मिल्दछ। मुख्य सारमा थियो मिठे बच्चे, तिमी सतोप्रधान बन्नु छ, त्यसैले बाबालाई प्रेमले याद गर। पारसनाथ शिव बाबा तिमीलाई पारसपुरीको मालिक बनाउन आउनुभएको छ। अच्छा, ओम शान्ति।